30 सालमा आकाशमा उडिरहेको प्लेन अपहरण गरेर भारतको फार्मेसगञ्जमा झार्ने आदरणीय दाई बसन्त भट्टराईज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्ष आदरणीय दाई गोपाल बहादुर थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि प्रदेश सभाका सांसदका उम्मेद्वार नेपाल विद्यार्थी सङ्घका पूर्व विद्यार्थी नेता आदरणीय दाई ललित बहादुर श्रेष्ठज्यू, कार्यक्रमका अतिथि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति गणेश खड्काज्यू, कार्यक्रममा उपस्थित हुनुभएका नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सहमहामन्त्री आदरणीय दाई कृष्ण कार्कीज्यू, त्यस्तै गरेर नेपाल विद्यार्थी सङ्घका विभिन्न क्याम्पसका इकाइ सभापतिहरू, नेपाली काङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुभएका नेतागणहरू, तरुण दलका नेताहरू र उपस्थित सुकना बहुमुखी क्याम्पसमा उच्च शिक्षा हासिल गर्न आउनुहुने सम्पूर्ण विद्यार्थी साथीहरूमा नेपाल विद्यार्थी सङ्घ मोरङ क्षेत्र नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको न्यानो अभिवादनले स्वागत गर्छु। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, 2027 सालमा काठमाडौँको चोभारमा नेपालमा प्रजातन्त्र ल्याउनका लागि र पञ्चायती व्यवस्था विरुद्ध लड्नका लागि नौजवान विद्यार्थीहरू एक ठाउँमा भेला भएर गठन गरेको नेपाल विद्यार्थी सङ्घ आज 50औं वर्ष काट्दै गर्दाखेरि लाखौं विद्यार्थीको आशा र भरोसाको केन्द्रबिन्दु बन्न सकिरहेको छ। विद्यार्थी साथीहरू, हामीलाई थाहा छ, इतिहासका हरेक परिवर्तनमा एउटा हातमा कलम र राँगो अङ्कित झन्डा र अर्को हातमा विद्रोहको मसाल बोकेर पञ्चायती व्यवस्था र अधिनायक विरुद्धका लागि लड्न र मर्न तयार हुने नौजवान विद्यार्थीले ठाडेर गएको सङ्गठन हो नेपाल विद्यार्थी सङ्घ। मैले तपाईँहरूलाई भन्ने गरेको छु, स्मरण होस्, तपाईँहरूलाई पञ्चायती व्यवस्थाको विरुद्धमा राजा महेन्द्रमाथि जनकपुरमा बम हान्ने दुर्गानन्द झाला उडाएको झन्डा हो यो नेपाल विद्यार्थी सङ्घको झन्डा। तपाईँलाई स्मरण गराउन चाहन्छु, धनकुटाका भीमनारायण श्रेष्ठले विराटनगरमा राजा वीरेन्द्रमाथि बम प्रहार गर्दै गर्दा कमला नदीको तीरमा लगेर गोली ठोकेर मार्दा भीमनारायण श्रेष्ठको शरीरमा ओढाएको झन्डा हो यो नेपाल विद्यार्थी सङ्घको झन्डा। विद्यार्थी साथीहरू, राम लक्ष्मण कामेश्वर कुशेश्वरको शरीरमा ओढाएको झन्डा आज सुकना बहुमुखी क्याम्पसका तपाईँ विद्यार्थीहरूको हातमा आउँदैछ। अब यो झन्डालाई जोगाउने र यो सङ्गठनलाई जोगाउने जिम्मा तपाईँहरूको हातमा रहेको छ। स्मरण गराउन चाहन्छु, सुकना बहुमुखी क्याम्पसमा स्थापना कालदेखि हामीले सोभी चुनाव हारेका छौँ, तर हामीले चुनाव हार्दै गर्दा पनि विद्यार्थीलाई अधिकार दिने कुरामा कहीँ पनि चुकेका छैनौँ, कहीँ पनि हामी पछाडि हटेका छैनौँ। तर सुकना क्याम्पसमा सोभी चुनाव जितेर गएको अनेरा सोभी जस्ता सङ्गठनहरूले विद्यार्थीको हकहितमा काम नगरेर आफ्नो व्यक्तिगत स्वार्थका लागि सोभीको पैसा खर्च गरिरहेका छन्। त्यसको विरुद्ध लड्न पनि तपाईँहरू नेपाल विद्यार्थी सङ्घमा बस्नुपर्छ। विद्यार्थी साथीहरू, इतिहासका हरेक परिवर्तनमा शहादत प्राप्त गर्दै अघि बढ्ने ती महान शहीदहरूको सपनालाई साकार बनाउन अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न पनि नेपाल विद्यार्थी सङ्घमा तपाईँहरूको आवश्यकता रहेको छ। आज नेपालमा दुई खालको शिक्षा नीति छ। हुने खानेको छोराछोरीहरू बिहान उठ्ने बित्तिकै गाडी आउँछ, जुत्ता टल्काउँदै ब्याग बोकेर स्कुल पढ्न जान्छन्। अनि तपाईँ हामी हुँदा खाँदेका छोराछोरीहरू दिनभरि काम गरेर थोत्रो लुगा लाएर पढ्न जान्छौँ। हामी पनि एसएलसी दिन्छौँ, उनीहरूले पनि एसएलसी दिन्छन्, उनीहरूले पनि आइए पास गर्छन्, हामी पनि आइए पास गर्छौँ। हामी कुनै पनि विद्यार्थीलाई त अब के भन्छस् भन भने कुनै पनि साथीले भन्नुहुन्न म आइए पास गरेर साउदी जान्छु, कतार जान्छु भनेर। हामी सबैलाई इच्छा छ नेपालमा जागिर खाने, सम्भव भए सरकारी जागिर खाने, लोकसेवा भिडेर जागिर खाने इच्छा छ। तर तपाईँ हाम्रो सर्टिफिकेट बिक्री हुँदैन, हुने खानेको छोराछोरीको सर्टिफिकेट बिक्री हुन्छ अनि हामी निराश भएर साउदी र कतारतिर जान्छौँ। त्यही त्रिभुवन विमानस्थलमा प्रत्येक दिन दर्जनौँ युवाहरूको लास बाकसमा भरेर नेपालतिर आउँछ अनि हामी त्यही त्रिभुवन विमानस्थलबाट साउदी र कतारको सपना देखिरहेका छौँ। त्यो व्यवस्थालाई तोड्नुपर्छ। अब विद्यार्थीको सर्टिफिकेट ब्याङ्कमा राखेर ऋण लिन पाउनुपर्छ र नेपालमा व्यवसाय गर्न पाउनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घ आवाज उठाइरहेको छ। त्यो आवाजलाई साकार बनाउन पनि तपाईँ नेपाल विद्यार्थी सङ्घमा बस्नुपर्छ। सुकना बहुमुखी क्याम्पसमा हामी 65 सालको चुनावमा 146 मत ल्याएका थियौँ, तर हामीले भर्खरै मात्र पोहोर भएको चुनावमा 85 मतले चुनाव हार्यौँ र अब आउने चुनावमा तपाईँहरू साथ दिनुहोस्, हामी 500 मतले सुकना क्याम्पसमा विजय हासिल गर्नेछौँ र अनेरा सोभीको किल्ला ढाल्नेछौँ। त्यसको लागि तपाईँहरूको साथ र सहयोग चाहिएको छ। सुकना क्याम्पसमा पर्ने हरेक समस्यामा नेपाल विद्यार्थी सङ्घ तपाईँको पक्षमा छ र तपाईँले नेपाल विद्यार्थी सङ्घलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा र विश्वास राख्दै मेरो मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।